धेरै बेर क्रिजमा टिक्न दिनुहुन्न। सन्दीपको गुग्लीको धरापमा चाहिँ पक्कै पनि एउटा पासमा चाहिँ उहाँहरू पर्नुहुन्छ र नेपालले आफ्नो पल्टामा रिजल्ट ल्याउन सक्छ। विश्व कीर्तिमान राख्ने एउटा सुनौलो स्वर्णिम घडीको दिनमा हामी पर्खाइमा छौँ र सन्दीप लामिछानेले विश्व कीर्तिमान राखेको सँगै चाहिँ त्यो विश्व कीर्तिमान राखेको खेलमा जसरी सन्दीप लामिछानेले विश्व कीर्तिमान राखेको ओमान विरुद्धको खेलमा हामीले ओमानलाई जितेका थियौँ, त्यो विश्व कीर्तिमान हामीलाई फापेको पनि थियो नेपालको लागि पनि। र त्यसै गरी यो विश्व कीर्तिमान पनि यो विश्व कीर्तिमान सन्दीपले राख्छन् र दक्षिण अफ्रिकाको म्याच पनि हामीलाई फापेर हामीले जित्छौँ भन्ने चाहिँ विश्वास छु। धरापमा एकदमै पासमा पर्नुहुन्छ र सन्दीप लामिछानेले नेपाललाई एउटा भनौँ न अभाव खड्किएको अवस्थामा, विकेट खड्किएको अवस्थामा विकेट लिँदै चाहिँ गेमलाई चेन्जिङ मुभमेन्ट धेरै पालि दिइसक्नु भएको छ, त्यो प्रुफ फेरि पनि गर्नुहुन्छ। एकदमै साँचो कुरा हो, किनकि सन्दीप लामिछानेको विश्वका हरेक लिगहरू खेलेर आइपिएल, बिग ब्यास, पिएसएल होइन, हरेक देश सिपिएलदेखि लिएर विश्वका टप लिग जस्तो विश्वका ठुला राष्ट्रका पनि एउटा सपना हुन्छ त्यो लिग खेल्नु, त्यो लिग खेलेर आफूलाई प्रमाणित गरिसकेको, त्यो मात्र नभएर विश्वका टप ब्याट्सम्यानहरू हरेकलाई विकेट लिन सफल भएको खेलाडी, अन्तर्राष्ट्रिय जगतमा ग्लोबल स्टारको दर्जा पाइसकेको, विश्व कीर्तिमान राखिसकेको खेलाडी। अझै सन्दीप लामिछाने ओडिआईमा त विश्व कीर्तिमान राख्नुभयो, 42 खेलमा 100 विकेट लिएर फास्टेस्ट 100 विकेट लिनुभयो र अहिले पनि सन्दीप लामिछाने 52 खेलमा 98 विकेट लिएर बस्नुभएको छ T20 अन्तर्राष्ट्रियमा पनि।
T20 World Cup
र अब सन्दीप लामिछाने एक खेलमा 2 विकेट लिएको खण्डमा त्यसमा पनि सबैभन्दा कम खेलमा चाहिँ 100 विकेट लिने रसिद खानको कीर्तिमान बराबर गर्नुहुन्छ। र एउटा भनौँ न सोमपाल कामी जस्तो एउटा 3 डाउनमा आएर पनि सोमपाल कामी जुन तलकामा आउनुहुन्छ, 7 डाउन 7 डाउन 8 डाउनमा आउने प्लेयरहरू तल 3 डाउनमा पठाएको थियो, उहाँले पनि 48 रनको पारी चाहिँ इन्डियासँग खेलिदिनु भएको थियो। त्यस्तै खालको चाहिँ त्यो प्रदर्शनबाट हामी आशा गरिरहेका छौँ।
पनि स्पिनरलाई राम्रो खेलेको देखिन्छ।
गुलसन झाले स्पिनरलाई बढी अट्याक गरेको देख्न सकिन्छ भने चाहिँ हाम्रा ब्याट्सम्यानहरू चाहिँ स्पिनरलाई खेल्न सक्ने एउटा योग्य छन्, तर यर्करमा हाम्रो समस्या हो, फास्ट बलिङमा हाम्रो समस्या हो। त्यसलाई चाहिँ सम्हालेर ओपनरले चाहिँ एउटा राम्रो पार्टनरसिप बिल्ड गरेर फास्ट बलहरूमा चाहिँ बस्ने पाथिरानाको बलहरूमा चाहिँ हामीले केही कन्ट्रोल गरेर खेलियो भने पक्कै पनि हाम्रा स्पिनरहरूले, हाम्रा खेलाडीहरूले पनि विकेट टेकर गर्नुहुन्छ र गेमलाई चाहिँ एउटा चेन्जिङ मुभमेन्टमा लानुहुन्छ भन्ने आशा गर्न सक्छ। पहिलाको सन्दीप लामिछानेले जसरी मलाई फसाइएको नामहरू पब्लिक गर्छु भन्दा पनि त्यति बेला पनि पारस खड्काले एउटा विज्ञप्ति सार्वजनिक गर्नुभएको थियो, मसँग जोडेर सन्दीप लामिछानेको यसरी भ्रामक समाचारहरू सम्प्रेषण गरियो भनेर। र हिजोको दिनमा पनि फेरि पारस खड्काले चाहिँ यसरी क्रिकेटलाई नै गर्ने एउटा भनौँ न मिडियाबाजी गर्ने केही व्यक्तिहरू भनेर चाहिँ उल्लेख गरेर गर्नुभएको छ। एउटा के चाहिँ कुरा हो भन्दाखेरि जसरी प्रश्नै सोध्न पाउँदैन समर्थकले, प्रश्नै गर्न पाउँदैन भन्ने चाहिँ हुँदैन, किनकि समर्थकले चाहिँ सन्दीप लामिछानेलाई भिसा किन दिएन, सन्दीप लामिछानेको किन रोकियो भनेर आम चासोको विषय, त्यो क्रिकेटप्रति नै माया भएर नै समर्थकले यति चासो दिएको, सन्दीप लामिछानेप्रतिको यति माया दर्शाएको, यति सहानुभूति दर्शाएको, कुनै खेलाडीलाई मायाले गर्दाखेरि कुनै समर्थकले, हजुर, कुनै समर्थकले चाहिँ तपाईँको खेलाडीलाई खोज्छ, कुनै समर्थकले क्रिकेटमा उसलाई खोज्छ भने चाहिँ तपाईँको त्यो क्रिकेटप्रतिको लगावले, क्रिकेटप्रतिको क्रेजले नै खोजेको हो नि त आजको खेलाडीलाई।
क्रिकेटको मायाले हो। निश्चय पनि, निश्चय। Good point, that is good point.
आज चाहिँ हामीले सन्दीप लामिछानेलाई खोज्दै गर्दाखेरि हामी भित्र पनि हामीले पनि प्रश्न गर्छौँ, समर्थकले पनि। आज हाम्रा हिजोको दिनमा विश्व कीर्तिमान राख्ने मेहबुब आलम जसले 10 विकेट लिए, उहाँ कहाँ हुनुहुन्छ? जितेन्द्र मुखिया जसले अफगानिस्तानसँगको म्याच जिताउनु भयो, उहाँ कहाँ हुनुहुन्छ? एकदमै अनिल शाहले जुन एउटा क्यानाडासँगको जुन 4 वर्षपछि नेपाली टिममा कमब्याक गरिसकेपछि एउटा आशा जगाउनु भएको थियो, शतक इनिङ खेलेर एउटा जुन आफ्नो विस्फोटक पारी देखाउनु भएको थियो, त्यो एउटा अमेरिकामा त्यो पिचको कन्डिसनले गर्दाखेरि पनि ब्याट्सम्यान कुनै पनि ब्याट्सम्यानहरू खुल्न सक्नु भएको छैन। जस्तै हामीले आशा गरेका विराट कोहली, मोहम्मद रिजवान जस्ता खेलाडी अथवा चाहिँ भनौँ न बाबर आजम जस्ता खेलाडी पनि नखुलेको त हामीले प्रष्ट रूपमा देखियो। तर त्यो भन्दै गर्दाखेरि चाहिँ नेपालको पछिल्ला खेल हेर्दै गर्दाखेरि पनि हाम्रो ओपनिङ पार्टनरसिप चाहिँ जमेको छैन। हिजोका दिनलाई छोडेर, यो अमेरिका पिचलाई छोडेर पनि अरू म्याच हेर्ने हो भने पनि गर्दाखेरि चाहिँ अब चाहिँ हाम्रो ओपनिङ पार्टनरसिप जम्न जरुरी छ। र हामीले युएसएमा बढी टार्गेट भएको छैन। योमा चाहिँ भनौँ न जस्तै अस्तिको म्याच हेर्नुहुन्छ भने अस्ट्रेलियाले 200को आँकडा दिएको थियो, वेस्ट इन्डिजमा 200 रनको प्लस गरेको थियो, फर्स्ट टाइम 200 रन छोएको थियो। अस्ति अमेरिकाले चाहिँ 193को टार्गेट चेस गरेको थियो क्यानाडा विरुद्ध। अहिलेसम्मको 2024को एउटा हाइएस्ट टार्गेट नै यही रहेको छ होइन। गर्दाखेरि अस्ट्रेलियाको म्याचमा हेर्नुहुन्छ भने तपाईँले कुनै पनि खेलाडीले अर्धशतक हान्नु भएको छैन। अब कि ठुला राष्ट्रहरूसँग, एउटा टेस्ट राष्ट्रहरूसँग हामीले अभ्यास गर्नुपर्ने थियो, अथवा हामीले यहाँ वेस्ट इन्डिजमा ए टिमसँग गरेका थियौँ, हो त्यस्तै खालको अभ्यास पनि त्यो काफी थियो, किनकि ठुला टिमहरू थिए।
भारतको ए टिमसँग हुन सक्थ्यो, पाकिस्तानको ए टिमसँग।
भारतको ए टिमसँग होस्, पाकिस्तानको ए टिम, बङ्गलादेशको ए टिम होस्, त्यो टिमसँग गर्न एउटा राम्रो थियो। तर चाहिँ अमेरिकाको चाहिँ हामीले परदेशको टिमसँग, त्यहाँको लोकल टिमसँग अभ्यास गर्न पुग्यौँ।
That is good point.
इन्डियामा गएर गुजरातको त्यहाँको लोकल टिमसँग, त्यहाँको लोकल स्टेडियममा भर्खर बनेको उसमा अभ्यास गर्न पुग्यौँ। यो खालको कुराले गर्दाखेरि पनि कतै नि खेलाडीको फर्म खुस्किएको हो कि, खेलाडीको फर्ममा चाहिँ केही मिसकम्युनिकेसनहरू भएको हो कि, किनकि तपाईँ जस्तो टिमसँग खेल्नुभयो त्यस्तै हुन्छ नि त गेम त। जस्तै इन्डियासँग खेल्दा हाम्रो ब्याट्सम्यान त्यस्तै खेलिदिनु भयो र गल्ली टिमसँग खेल्दाखेरि त्यस्तै हुन्छ। त्यति धेरै जर्सी लाएर समर्थकहरू जानुहुन्न, 40-50 हजार हजुर बच झुकिन पुगेँ होइन, किनकि त्यो त्यस्तो भएको त्यो जुन क्राउड देख्दाखेरि त्यति धेरै माया त अमेरिकामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ त्यो खालको त्यो एउटा माया दर्शाउनु भयो, नेपाली क्रिकेटलाई त्यति धेरै माया गर्नुभयो।
त्यो ग्राउन्डमा भएको छ कि तपाईँ अमेरिकामा भएको झुक्किनु भयो तपाईँ है?
र जति जानुभएको छ सबैले जर्सी लाएर गइदिनु भएको छ। त्यो खालको गर्दाखेरि त्यो निलो र रातो खालको कम्बिनेसन यति राम्रो देखिएको थियो यो स्टेडियममा। बरु हाम्रो यो होम ग्राउन्डमा चाहिँ बरु समर्थकहरू 40-50 हजार भए पनि जर्सी कमै मात्र देखिन्छ, बिरलै मात्र जर्सी लाएर जाने समर्थकहरू हुनुहुन्छ। तर त्यहाँ चाहिँ एउटा जर्सीमा उपस्थित भएर, नेपाली झन्डामा उपस्थित भएर, अझै पञ्चे बाजामा उपस्थित भएर जाँदाखेरि हाम्रो संस्कृति झल्किरहेको थियो, नेपालीपन झल्किरहेको थियो र नेपालको फ्यान क्रेज झल्किरहेको थियो। त्यो मात्र नभएर बालन कुमार शाहले एउटा टुँडी खेलमा चाहिँ प्रोजेक्टरमा देखाउँदै गर्दाखेरि यहाँ पनि 15-20 हजार दर्शक चाहिँ टुँडी खेलमा उपस्थित भएर हामी एउटै एउटा नेपालको झन्डा मुनि बसेर नेपाल नेपाल भनेर टुँडी खेलबाट पनि समर्थन गरिरहेको थियौँ। यो फोटो चाहिँ टुँडी खेल र त्यहाँको फोटो चाहिँ आइसिसीले पनि आफ्नो वालमा राखेको थियो।
संसारभरि
र सन्दीप लामिछाने नेपाली क्रिकेट टिमको एउटा मेरुदण्ड, नेपाली क्रिकेट टिम नेपालको एउटा पहिचान बोकेको खेलाडी र विश्वका हरेक हस्तीहरूको एउटा सजिलै जज गर्न सक्ने, अपोनेन्टको चाहिँ एउटा कमी कमजोरी विकनेसलाई पत्ता लगाउन सक्ने हरेक कुराहरू एउटा हरेक लिग खेलेर चाहिँ सबै खेलाडीसँग घुलमिल भएको कारणले गर्दाखेरि नेपाली टिम चाहिँ थप स्ट्रङ भएको छ। र नेपालले श्रीलङ्कालाई डोमिनेट गरेको खण्डमा चाहिँ नेपाल सन्दीप लामिछानेले चाहिँ एउटा दक्षिण अफ्रिका र बङ्गलादेशसँग खेल्दै गर्दाखेरि नेपाललाई सुपर एटको चान्सेस पनि अझै पनि सकिसकेको छैन।
तर सन्दीप पाण्डेसँग आज हामी कुराकानी गर्छौँ। सन्दीपजी स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद हजुरहरूलाई।
अब नेपालले बुधबार श्रीलङ्कासँग खेल्दैछ होइन? यो नेपालले श्रीलङ्कालाई पछार्नु पर्ने छ। हामीले चाहिँ नेदरल्यान्डसँग हारिसकेका छौँ एउटा म्याच।
हजुर,
श्रीलङ्कालाई जित्नको लागि नेपालले कस्तो स्ट्राटेजी बनाउनु?
पक्कै पनि एउटा नेपाललाई भन्दा पनि प्रेसर श्रीलङ्कालाई रहेको छ, किनकि एउटा श्रीलङ्का एउटा टेस्ट राष्ट्र भए तापनि दुईमा दुई खेला हारेर चाहिँ आज नेपालभन्दा तल रहेको छ। सबैभन्दा हाम्रो ग्रुपमा हेर्नुहुन्छ ग्रुप डीको पुच्छरमा रहेको श्रीलङ्का रहेको छ र पक्कै पनि नेपालसँग खेल्दाखेरि उहाँहरूलाई नेपाललाई भन्दा पनि बढी प्रेसर श्रीलङ्कालाई रहने गर्छ। र हाम्रो स्ट्राटेजीमा चाहिँ जुन एउटा त्यहाँको पिच चाहिँ एउटा स्लो पिच रहेको छ, जुन एउटा भनौँ न सोचेअनुसारको ठुला टिमहरूले पनि हाइएस्ट रनहरू हान्न सक्नु भएको छैन। 110, 120को टार्गेट चेस गर्न पनि धम्मे धम्मे परेको छ। 120को टार्गेट नै इनफ भएको छ। आज चाहिँ वेस्ट इन्डिज जस्ता राष्ट्रहरूलाई 127को टार्गेट चेस गर्न पनि निकै नै कठिन परेको छ। हिजोको गेमलाई एनालाइसिस गर्नुहुन्छ भने पनि 119को टार्गेट चेस गर्न पाकिस्तान जस्तो राष्ट्रलाई पनि एउटा पराजित हुनु पुग्यो होइन। अब 109को टार्गेट पनि
120को टार्गेट चेस गर्न सकेन हिजो पाकिस्तानले इन्डियालाई।
गरेन, किनकि एउटा 30 रन पछिल्लो 30 रनमा
तर त्यो कुरा थियो अमेरिकाको थियो, युनाइटेड स्टेट्स अमेरिकाको थियो, त्यहाँको पिचको थियो, त्यहाँ ग्राउन्डको थियो होइन?
हजुर हो हजुर
तर हामी वेस्ट इन्डिजमा खेल्दैछौँ श्रीलङ्कासँग।
श्रीलङ्कासँग हामी खेल्दै गर्दाखेरि जसरी श्रीलङ्कासँग अब भनौँ न अमेरिकामै म्याच हुने हो, श्रीलङ्कासँग पनि अमेरिकामा म्याच छ भने वेस्ट इन्डिजसँगमा चाहिँ हाम्रो दक्षिण अफ्रिका र बङ्गलादेशको दुईवटा म्याच रहेको छ।
ए
पछिल्ला म्याच 15 र 17 तारिकमा रहेको छ, जुन 12 तारिकमा श्रीलङ्कासँग रहेको छ।
श्रीलङ्काको चाहिँ अमेरिकामा नै हुन्छ।
हजुर, अमेरिकामै हुन्छ।
सन्दीप खेल्छन् खेल्दैन त्यसमा चाहिँ?
त्यसमा चाहिँ सन्दीप लामिछाने पार्टिसिपेट हुनुहुन्न श्रीलङ्काको म्याचमा भने पछिल्ला दुई खेलमा चाहिँ सन्दीप लामिछानेको आगमन भइसकेको छ, नेपाली टिममा उहाँको कमब्याक भइसकेको छ।
त्यसमा सन्दीप पार्टिसिपेट हुँदैन।
र सन्दीप लामिछाने नेपाली क्रिकेट टिमको एउटा मेरुदण्ड, नेपाली क्रिकेट टिम नेपालको एउटा पहिचान बोकेको खेलाडी र विश्वका हरेक हस्तीहरूको एउटा सजिलै जज गर्न सक्ने, अपोनेन्टको चाहिँ एउटा कमी कमजोरी विकनेसलाई पत्ता लगाउन सक्ने हरेक कुराहरू एउटा हरेक लिग खेलेर चाहिँ सबै खेलाडीसँग घुलमिल भएको कारणले गर्दाखेरि नेपाली टिम चाहिँ थप स्ट्रङ भएको छ। र नेपालले श्रीलङ्कालाई डोमिनेट गरेको खण्डमा चाहिँ नेपाल सन्दीप लामिछानेले चाहिँ एउटा दक्षिण अफ्रिका र बङ्गलादेशसँग खेल्दै गर्दाखेरि नेपाललाई सुपर एटको चान्सेस पनि अझै पनि सकिसकेको छैन।
तर नेपाल दबाबमा आएको छ। नेदरल्यान्डसँग जसरी हामीले म्याच हार्यौँ, चाहिँ हाम्रो ब्याटिङ पारी पनि राम्रो चल्न सकेन र विशेष गरी बलरहरूको पर्फर्मेन्स त उत्कृष्ट थियो, तर फिल्डरहरूको चाहिँ कमजोरीको कारणले गर्दा हामी हार्यौँ।
हजुर हजुर
श्रीलङ्कालाई हामीले जित्नुपर्ने आवश्यकता कति हुन्छ? श्रीलङ्कालाई सँग यदि हार्यौँ भने नेपाल सुपर एटमा पुग्न सक्छ कि सक्दैन?
पक्कै पनि निकै नै राम्रो प्रश्न गर्नुभयो र श्रीलङ्कासँगको म्याच हामीलाई तुलनात्मक रूपमा निकै नै एउटा इम्पोर्टेन्ट रहेको छ। हामीमा श्रीलङ्काभन्दा पनि मोस्ट इम्पोर्टेन्ट म्याच नेदरल्यान्डसँग रहेको थियो र हामी ऱ्याङ्किङमा पनि बराबर रहेका थियौँ। नेपाल 17औँ ऱ्याङ्किङमा रहेको थियो भने नेदरल्यान्ड 15औँ ऱ्याङ्किङमा रहेको छ अहिलेको वर्ल्ड ऱ्याङ्किङलाई हेर्दा पनि। र हामीले उस्ता उस्तै देश हो नेदरल्यान्ड र नेपालको कुरा गर्दै गर्दाखेरि 6 पटक नेदरल्यान्ड जितेको थियो, 5 पटक नेपालले जितेको थियो र अस्तिको म्याचमा चाहिँ 7 पटक नेदरल्यान्डको जितसँगै 7 र 5 भएको छ हाम्रो रिजल्ट अहिलेसम्मको। गर्दाखेरि तुलनात्मक रूपमा चाहिँ हामी एउटा उस थियौँ र तर पनि हामीले जित्नै पर्ने एउटा प्रेसरको म्याच थियो र त्यो पिच कन्डिसनले गर्दाखेरि र मौसमको कारणले जुन पानी परिदियो र हामीले टस हार्न पुग्यौँ र सुरुवातमा नै ब्याटिङ रोज्नु पऱ्यो नेपालले। त्यसको चाहिँ भनौँ न कता न कता घाटा चाहिँ नेपालले एउटा बिहोर्नु पर्यो।
नेपालले जहिले ब्याटिङ रोजेको छ तैले नेपालले क्षति भएको छ होइन?
एकदमै
ब्याटिङ रोज्नुपर्ने स्थिति आयो भने अथवा टस हार्यो र ब्याटिङ पर्यो भने महत्त्वपूर्ण कुरा राख्नु भयो।
टस हारियो भने नेपालले पहिलोचोटि ब्याटिङ गरेको खण्डमा चाहिँ नेपालले धेरै म्याचहरू अधिकांश 70-80% गेम चाहिँ नेपालले हारेको छ पहिला ब्याटिङ हुँदाखेरि।
हो, ठिक हो, ठिक।
र नेपालले टार्गेट चेस गरेको म्याचहरू हेर्नुहुन्छ भने अधिकांश म्याचहरू नेपालले टार्गेट चेस गरेको रेकर्डहरू कैयौँ रेकर्डहरू रहेका छन्। र गर्दै गर्दाखेरि नेपाल एउटा यस्तो देश हो, हामीले एउटा वर्ल्डमा एउटा प्रुभ गरिसकेका छौँ कि 2014को विश्वकपमा पनि हामीले चाहिँ अनएक्सपेक्टेड मानेको अफगानिस्तानलाई हामीले 9 रनले पराजित गर्न सफल भएका थियौँ। र त्यसै गरी नै एउटा अनएक्सपेक्टेड रिजल्ट चाहिँ नेपालले श्रीलङ्कालाई हराएर चाहिँ ल्याउँछ र सन्दीप लामिछानेको आगमनपछि नेपाली टिम चाहिँ थप उत्कृष्ट एउटा मजबुत भएको छ र बङ्गलादेश र दक्षिण अफ्रिका मध्ये कुनै न कुनै टेस्ट राष्ट्रलाई नेपालले हराउन क्यापेबल छ र हराउँछ। र मैले एउटा कुरा के स्मरण गराउन चाहन्छु भन्दाखेरि हामीसँगैका नेदरल्यान्ड, हामीसँगैका ओमान, नामिबिया, युएई अथवा युएसए जस्ता राष्ट्रहरूले चाहिँ युएसएले पाकिस्तानलाई हराएको छ, युएले चाहिँ तपाईँको भनौँ न
युएसए हेर्नुहोस्, युएसएले पाकिस्तानलाई हराएको छ आज भारत डराइरहेको छ युएसएसँग,
डराएको छ। अपर्च्युनिटी रूपमा युएसए एउटा सेफ जोनमा बसिसकेको छ, 2मा 2 म्याच 2मा 2 जितेर चाहिँ एउटा 4 पोइन्टमा एउटा लिड गरिरहेको छ।
दुई म्याच जितेको छ उसले।
र भनौँ न इन्डियाले पनि 2मा 2 गरेर 4-4 युए र इन्डियाको त्यो उहाँहरूको ग्रुपमा चाहिँ निकै नै मजबुत देखिएको छन्। पाकिस्तान चाहिँ एउटा बलियो टिम भएर पनि एउटा डोमिनेट भएको छ र युएसएसँग हार्नाले एउटा प्रेसर परेको छ। जस्तै अमेरिकाको त्यति टार्गेट पनि पाकिस्तानले चेज नगरेर सुपर ओभरमा पुगेको थियो। जस्तै ओमान र तपाईँको नामिबियाको म्याच हेर्नुहुन्छ भने 109को टार्गेट पनि सुपर ओभरमा पुगेको थियो। त्यो म्याच पनि एउटा टाई भएको थियो वर्ल्ड कपमा। अहिलेको जो जारी वर्ल्ड कपको हिस्ट्रीमा चाहिँ तपाईँको 2024को वर्ल्ड कपमा दुईवटा म्याच टाई भइसकेको र दुईवटा म्याच सुपर ओभरमा पुगिसकेको छ। यो क्रिकेटमा बिरलै हुने गर्छ सुपर ओभरहरू र यो वर्ल्ड कपमा दुईवटा देख्न पाइसकेको गर्दाखेरि पिचमा चाहिँ नेपाली खेलाडीहरू, नेपाली ब्याट्सम्यानहरू ओपनरले राम्रो साझेदार गरेको खण्डमा र हाम्रो चाहिँ विकनेसको पाटो के छ भन्दाखेरि ओपनिङ पार्टनरसिप चाहिँ एउटा जमेको खण्डमा चाहिँ हामीले गेम जित्ने, ओपनरले चाहिँ एउटा राम्रो साझेदारी गरेको बेलामा चाहिँ मिडल क्रमका ब्याट्सम्यानहरू पनि कन्फिडेन्ट रूपमा खेल्ने, तल आएका 7-8 नम्बरका ब्याट्सम्यानहरूले पनि बाउन्ड्री प्रहार गर्ने अथवा चाहिँ तल आएका चौका छक्का हारेर चाहिँ हाम्रो एउटा एकदम हाई लेभलको स्कोर पुऱ्याइदिने। तर चाहिँ
नेपाल त संसारकै उत्कृष्ट ब्याट्सम्यानहरू भएको टिम पो रहेछ कि भन्ने भान दिने होइन, त्यो ओपनिङ पारी जम्यो भने
हजुर एकदमै जम्यो भने चाहिँ हाम्रो 10 नम्बरसम्म नै पुरै ब्याट्सम्यानका ब्याट्सम्यान सबै अलराउन्डर जस्तो देखिन्छ। तर ओपनिङ पार्टनरसिप नजमेको खण्डमा कतै हाम्रो मिडल क्रम धर्मराएको हो कि, सम्हालेर नखेलेको हो कि, हाम्रो ब्याट्सम्यानमा केही कन्फिडेन्टको कमी भएको हो कि, अथवा म्याच एक्सपोजरमा हामीमा केही कमी हो कि, र विश्वकपको एउटा ठुलो प्लेटफर्ममा गर्दाखेरि नयाँ खेलाडीहरू थियो, थुप्रै युवा खेलाडीहरू हुनुहुन्छ र अहिलेको वर्ल्ड कपमा हेर्नुहुन्छ भने नेपाल चाहिँ सबैभन्दा कम चाहिँ एउटा भनौँ न सबैभन्दा युथ टिमको रूपमा नेपाल रहेको छ, जसको चाहिँ औसत उमेर भनेको चाहिँ 23 वर्ष रहेको छ। नेपाली टिमको औसत उमेर चाहिँ गर्दाखेरि सबैभन्दा यङ टिममा रहेको छ। हाम्रो गुलसन कुमार झा प्रतियोगिताको सबैभन्दा कान्छो खेलाडीको रूपमा हुनुहुन्छ, हाम्रो क्याप्टेन रोहित कुमार पौडेल प्रतियोगिताको सबैभन्दा कान्छो क्याप्टेनको रूपमा हुनुहुन्छ। हाम्रो एज अ नेपालको टिम नै सबैभन्दा यङ टिमको रूपमा 23 वर्षको रहेको छ। यो टिमले चाहिँ एक्सपोजर पाएको खण्डमा, यो टिमले एउटा डोमिनेट गरेको खण्डमा, यो इनर्जेटिक निगाले एउटा युवा जोस देखाएको खण्डमा र सम्हालेर खेलेको खण्डमा चाहिँ पक्कै पनि हाम्रो टिम एउटा क्यापेबल छ जस्तो लाग्छ।
सम्हालिएर पनि खेल्नु पर्नेछ र इनर्जेटिक पनि हुनुपर्नेछ होइन।
एकदमै। किन क्यापेबल छ भन्दाखेरि जस्तै हिजोको दिनमा हामी इन्डियासँग खेल्दै गर्दाखेरि हामी पनि सोचेको थिएनौँ, हामी समर्थकलाई पनि लागेको थिएन कि इन्डिया जस्तो देशलाई चाहिँ हामीले 230 रन हान्न सक्छौँ भनेर। तर एउटा आसिफ शेख जो एउटा ओपनर ब्याट्सम्यान द्वय र कुशल भुर्तेलले सम्हालेर खेलिदिनु भयो, ओपनिङ पार्टनरसिप निकै नै राम्रो बन्यो र त्यो अनुरूपका तलका ब्याट्सम्यानहरूले एउटा रोल खेलिदिँदाखेरि राम्रो बन्यो र आसिफ शेखले इन्डिया विरुद्ध नै एउटा अर्धशतक इनिङ खेलिदिनु भयो र एउटा भनौँ न सोमपाल कामी जस्तो एउटा 3 डाउनमा आएर पनि सोमपाल कामी जुन तलकामा आउनुहुन्छ, 7 डाउन 7 डाउन 8 डाउनमा आउने प्लेयर हो, तल 3 डाउनमा पठाएको थियो, उहाँले पनि 48 रनको पारी चाहिँ इन्डियासँग खेलिदिनु भएको थियो। त्यस्तै खालको चाहिँ त्यो प्रदर्शनबाट हामी आशा गरिरहेका छौँ।
कृपया सन्दीपजी, मैले तपाईँलाई सोध्न चाहेँ, यो त विगत भयो, विगतको कुराहरू भयो।
हजुर
हामीले वेस्ट इन्डिजको बी टिमलाई पनि हरायौँ नि, हामीले ए टिमलाई, वेस्ट इन्डिज ए टिमलाई पनि हरायौँ।
हजुर हजुर
धुरन्धर बलरहरूसँग नेपाली ब्याट्सम्यानहरूले सिराजहरूसँग राम्रो खेलेका छन्, मोहम्मद सामीहरूसँग राम्रो खेलेका छन् होइन, छक्का चौका प्रहार गरेका छन्।
हजुर हजुर
तर अब श्रीलङ्कासँगको खेलको कुरा गर्दा, श्रीलङ्कासँग हामी बुधबार खेल्दैछौँ, त्यो खेलमा श्रीलङ्काको सबैभन्दा कमजोर पक्ष के हो जसमा नेपालले हिट गर्नुपर्छ?
हजुर। श्रीलङ्काको रूपमा हेर्नुहुन्छ भने चाहिँ हामीलाई चाहिँ एउटा एयरकर बलिङ जुन एउटा फास्ट बलिङमा चाहिँ समस्या देखिन्छ नेपाली टिमहरूलाई, किनकि पाथिराना जस्ता बलर श्रीलङ्कासँग हुनुहुन्छ जसले 101 मालिङ्गा स्टाइलबाट बलिङ गर्नुहुन्छ, जो एउटा आइपिएलमा पनि निकै नै राम्रो प्रभाव जमाउन सफल हुनुभयो, चेन्नईबाट खेल्नुभएको थियो, सिएसकेबाट, चेन्नई सुपर किङबाट।
जो चाहिँ त्यो मालिङ्गा स्टाइलमा बलिङ गर्छ,
र त्यो मात्र नभएर चाहिँ 150, 51, 52को एउटा स्पिडमा फालिदिनुहुन्छ, त्यो पनि एयरकर फालिदिनुहुन्छ। त्यो हुनाले हाम्रो खेलाडीहरूमा चाहिँ एयरकर बल खेल्ने चाहिँ त्यति बानीहरू चाहिँ छैन, किनकि नेपालमा एयरकर बलर भनेको अविनाश बोरा जो चिनिनुहुन्छ त्यो उहाँको पनि एउटा त्यति स्पिड नहुनाले त्यति एउटा त्यो हुनाले चाहिँ स्पिडमा खेल्न सक्ने हाम्रोमा छैन।
125, 30 एभरेज हो उहाँ।
हाम्रो खेलाडीले चाहिँ स्पिनरलाई चाहिँ सजिलै अट्याक गर्न सक्नुहुन्छ। किन सक्नुहुन्छ भन्दाखेरि वर्ल्डकै टप एउटा क्लासिकल स्पिनर हामी माझ हुनुहुन्छ सन्दीप लामिछाने, जो एउटा वर्ल्डकै टप स्पिनरको रूपमा परिचित हुनुहुन्छ र ग्लोबल स्टार हामी माझ हुनुहुन्छ। त्यो खालको ट्रेनिङ गरिरहेको खेलाडीले स्पिनरसँग खेल्नलाई हामीलाई केही सहज हुन्छ र स्पिन पिच छ र उहाँहरूले चाहिँ स्पिनरलाई प्रमुख हतियारको रूपमा उतार्दै गर्दाखेरि त्यसको बेनिफिट चाहिँ नेपालले लिनुपर्छ। स्पिन अट्याक चाहिँ नेपालले खेल्नुपर्छ। जस्तै नेपालको स्पिन अट्याकमा खेल्न सक्ने खेलाडीको रूपमा हेर्नुहुन्छ भने कुशल मल्लले कति राम्रो हिटिङ गर्नुहुन्छ, स्पिनलाई एउटा स्पिनलाई बाउन्ड्री प्रहार गर्ने एउटा हार्ड हिटरको रूपमा कुशल मल्ल चिन्नुहुन्छ। त्यो मात्र नभएर दिपेन्द्र सिंह ऐरीले पनि स्पिनलाई राम्रो एट्याक, गुलसन झाले स्पिनरलाई बढी अट्याक गरेको देख्न सकिन्छ भने चाहिँ हाम्रा ब्याट्सम्यानहरू चाहिँ स्पिनलाई खेल्न सक्ने एउटा योग्य छन्, तर एयरकरमा हाम्रो समस्या हो, फास्ट बलिङमा हाम्रो समस्या हो।
इभन गुलसन झा पनि स्पिनरलाई राम्रो खेलेको देखिन्छ।
त्यसलाई चाहिँ सम्हालेर ओपनरले चाहिँ एउटा राम्रो पार्टनरसिप बिल्ड गरेर फास्ट बलरहरूमा चाहिँ बस्ने, पाथिरानाको बलहरूमा चाहिँ हामीले केही कन्ट्रोल गरेर खेलियो भने पक्कै पनि हाम्रा स्पिनरहरूले, हाम्रा खेलाडीहरूले पनि विकेट टेकर गर्नुहुन्छ र गेमलाई चाहिँ एउटा चेन्जिङ मुभमेन्टमा लानुहुन्छ भन्ने आशा गर्न सकिन्छ।
अब यो युनाइटेड स्टेट्स अमेरिकाको जुन क्रिकेट त्यो ग्राउन्ड छ, ग्राउन्ड र पिच, विशेष गरी अब बलरहरूको लागि फ्लेक्सिबल पिच देखिन्छ।
हजुर हजुर
अब त्यही चाहिँ फिल्ड अब भनौँ न, अब ब्याटिङ अर्डरको लागि चाहिँ फ्लेक्सिबल नभएको ग्राउन्ड देखिन्छ।
हजुर हजुर
त्यो पिच देखिसके पछाडि चाहिँ हामीले चाहिँ सुरुवातमा यदि टस जित्यौँ भने हामीले के रोज्छौँ?
टस जित्यो भने हामीले बलिङ नै रोज्नुपर्ने हुन्छ, किनकि भनौँ न हामीले बलिङ रोजेको खण्डमा त्यो अनुसार हामीले एउटा टार्गेट स्ट्राटेजीमा खेल्न सकिन्छ र बिहानको मर्निङको टाइममा म्याच हुँदै गर्दाखेरि बलहरू बढी स्विङ हुने यताउति गर्दाखेरि चाहिँ बलरलाई चाहिँ एउटा बल गर्न चाहिँ राम्रो हुने। जस्तै बलमा हेर्नुहुन्छ भने बलको कन्डिसनहरू हेर्दाखेरि बाहिर चाहिँ जुन प्लास्टिक हुन्छ, बलमा चाहिँ एउटा प्लास्टिक हुन्छ, एउटै बल खेलिन्छ र T20 ओडिआईमा T20 world cup खेल्दै गर्दाखेरि एउटा मात्र बल प्रयोग गरिन्छ। जस्तै ओडिआई खेल्दाखेरि चाहिँ चारवटा बलको युज हुन्छ, एउटा इनिङमा दुईवटा र सेकेन्ड इनिङमा दुईवटा बल युज हुन्छ, जसमध्ये चाहिँ एउटा इनबाट एउटा बल फालिन्छ र अर्को इनबाट अर्को बल फालिन्छ। जस्तै हाम्रो ट्युमा को उदाहरण दिँदाखेरि चोबार इनबाट एउटा बल फालिन्छ भने चाहिँ ट्यु इनबाट एउटा बल फालिन्छ, दुइटै एम्पायरसँग चाहिँ एउटा खल्टीमा एक्स्ट्रा बल हुन्छ र ओभर पछि चाहिँ बल चेन्ज हुन्छ र एउटा इनिङ सकेपछि सेकेन्ड इनिङमा फेरि त्यो बल रिप्लेस भएर चाहिँ दुईवटा चेन्ज हुन्छ। तर T20को कुरा गर्दाखेरि फेरि T20 एउटा सर्ट गेम हो, 3-4 घन्टामा सकिन्छ। त्यो कारणले गर्दाखेरि एउटै मात्र बल हुन्छ, एउटै मात्र बल खेल्नुपर्ने हुन्छ। त्यो कारणले के हुन्छ, बलमा चाहिँ बाहिर चाहिँ प्लास्टिकको ग्रेप हुन्छ र भित्र चाहिँ एउटा भनौँ न जुन प्लास्टिकहरू हुन्छ, जुन डोरी त एउटा धागोकै हो, त्यो त भिज्दै जाने हो नि त, बलहरू स्विङ हुँदै गर्दाखेरि हरेक कुराहरू हुँदै गर्दाखेरि बल हेभी हुँदै जाने हो। त्यो कारणले गर्दाखेरि सुरुमा जसरी बल टर्न हुन्छ, बल चाहिँ सोचेको ठाउँमा जान्छ, बलहरू स्विङ हुन्छ। जसरी सुरुमा हामीले बलिङ गर्न पाएको खण्डमा चाहिँ बलहरूलाई खेलाडीले घोटेर गर्दाखेरि एउटामा सुक्खा भएर चाहिँ त्यो बल चाहिँ ग्रिप भएर चाहिँ बढी टर्न हुने, बढी स्विङ हुने गर्छ। त्यसको बेनिफिट चाहिँ फिल्डरले लिन सक्छन्, ब्याट्सम्यानहरूले चाहिँ सोचे अनुरूपको लाइनमा चाहिँ बल आएको हुँदैन। तर पछि चाहिँ
भनेको सुरुवातमा हामीले बिहानको मर्निङ सिफ्टमा हाम्रो स्ट्राटेजी भनेको बलिङ भयो भने हाम्रो बेस्ट हुन्छ होइन?
हजुर पक्कै पनि बलिङ भयो भने बेस्ट हुन्छ,
बलिङ भयो भने हामीले जित्न सक्ने प्रबल सम्भावना रहन्छ।
प्रबल सम्भावना छ, किनकि नेपालले त्यो डोमिनेट गर्छ र हामी त्यो इतिहासको पर्खाइमा छौँ कि हामीले जस्तै हामी सरहका राष्ट्रहरू 4-5वटा देश हामी हाम्रै लेभलका देशहरूले टेस्ट राष्ट्रलाई हराएर आज विश्वमा उदाहरण दिइसकेका छौँ।
आज अफगानिस्तान कहाँ पुगिसक्यो? हामीले T20 world कपमा हामीले हराएको 2014मा।
अफगानिस्तानमा हामीले हराएको हो। हजुर हो, एकदमै राम्रो कुरा गर्नुभयो। हामी सरहका हामीले चाहिँ के हो भन्दाखेरि हामी 10 वर्षपछि विश्वकप खेल्यौँ भनेर गर्व गर्दै गर्नुभन्दा पनि हामीले हराएको अफगानिस्तान आज कुन लेभलमा पुगेको छ, युएसए हामीले हराएको टिम आज पाकिस्तानलाई हराउने लेभलमा पुगिसकेको छ, युएईले न्युजिल्यान्डलाई हराइसकेको छ।
युएसए कहाँ पुग्यो? हामीले हराएको टिम पाकिस्तानलाई हराइदियो।
गर्दाखेरि यस्ता थुप्रै रेकर्डहरू छन्। एउटा नेदरल्यान्डले चाहिँ वेस्ट इन्डिजलाई हराएको छ, जिम्बाब्वेलाई हराएको छ, श्रीलङ्कालाई हराएको छ। भनेपछि हामी चाहिँ आज चाहिँ हाम्रो खेलमा चाहिँ इम्प्रुभ गर्नुपर्छ है। हामी चाहिँ 10 वर्षपछि विश्वकप खेल्दा गर्व गर्ने मात्र होइन कि हामी विश्वकपमा खेल्न गएको मात्र होइन कि विश्वकपमा जित्न गएको भन्ने मेसेज चाहिँ हाम्रो नेपालले दिनुपर्छ भन्ने चाहिँ।
अब हामीले वर्ल्ड कप खेल्यौँ भनेर गर्व गरिरहने मात्रै ठाउँ रहेन होइन?
गर्व गर्ने मात्र ठाउँ रहेन, किनकि हामीसँगैका लेभलका देशहरूसँग हामीले हेरेर पनि हामीले एउटा कम्पिटिट गर्नुपर्छ। हामीले आजको दिनमा मलेसिया, श्रीलङ्का, मलेसिया साउदीलाई जितेर अथवा ओमानलाई जितेर मात्र गर्व गरेर मात्र भएन कि हामीले चाहिँ अब हाम्रो लेभल चाहिँ साँच्चै बिल्डअप गर्नुपर्छ।
कतारलाई छचक्का हानेर।
नेपाल क्रिकेट सङ्घले चाहिँ खेलाडीलाई छुट्टै एक्सपोजर दिनुपर्छ र अझै एउटा क्यानले चाहिँ सुधार गर्ने पाटो चाहिँ के हो भन्दाखेरि खेलाडीलाई चाहिँ आवासको व्यवस्था गर्नुपर्छ, जसले गर्दाखेरि खेलाडीहरूलाई चाहिँ आर्थिक अवस्थामा अथवा घरको आर्थिक अवस्थामा चाहिँ केही कुराहरूबाट बोझमुक्त हुन्छन् र एउटा अनुशासितमा बस्ने कुराहरू हुन्छ, क्यानको निगरानीमा बस्छन् खेलाडीहरू। त्यो कारणले गर्दाखेरि बिहान बेलुका कन्टिन्यू रूपमा ट्रेनिङ हुन्छ र खेलाडीहरू बाहिर बस्नु पर्दैन, जस्तै बाहिरको खानाहरू खान्छन् खेलाडीहरूले, हरेक कुराहरू गर्दाखेरि त्यो धेरै कन्ट्रोल हुन्छ। गर्दाखेरि खेलाडीहरूले आवासको सुविधा कन्टिन्यू सरकारले क्यान मिलेर गरेको खण्डमा पनि हाम्रो गेममा पनि केही सुधार हुने चाहिँ देखिन्छ। अब
अब सन्दीपजी, हामीले कुरा गऱ्यौँ श्रीलङ्का र नेपाल बिचको खेलमा नेपालले के स्ट्राटेजी अपनाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ होइन?
हजुर हजुर
हामीले सकभर हामीले टस जित्नुपर्छ, टस जित्यौँ भने हामीले चाहिँ फिल्डिङ रोज्नुपर्छ, बलिङ रोज्नुपर्छ भनेर हामीले।
हजुर हो
अब यस बिचमा म तपाईँलाई आज क्यानको सचिव पारस खड्का, जो नेपालको पूर्व क्याप्टेन पनि हुनुहुन्छ, उहाँले एउटा विज्ञप्ति जारी गर्नुभएको छ। त्यो विज्ञप्ति पढ्नुभयो? के देख्नुभयो त्यो विज्ञप्ति?
हजुर पढेँ मैले। पहिलाको सन्दीप लामिछानेले जसरी मलाई फसाइएको नामहरू पब्लिक गर्छु भन्दा पनि त्यति बेला पनि पारस खड्काले एउटा विज्ञप्ति सार्वजनिक गर्नुभएको थियो, मसँग जोडेर सन्दीप लामिछानेको यसरी भ्रामक समाचारहरू सम्प्रेषण गरियो भनेर। र हिजोको दिनमा पनि फेरि पारस खड्काले चाहिँ यसरी क्रिकेटलाई नै गर्ने एउटा भनौँ न मिडियाबाजी गर्ने केही व्यक्तिहरू भनेर चाहिँ उल्लेख गरेर गर्नुभएको छ। एउटा के चाहिँ कुरा हो भन्दाखेरि जसरी प्रश्नै सोध्न पाउँदैन समर्थकले, प्रश्नै गर्न पाउँदैन भन्ने चाहिँ हुँदैन, किनकि समर्थकले चाहिँ सन्दीप लामिछानेलाई भिसा किन दिएन, सन्दीप लामिछानेको किन रोकियो भनेर आम चासोको विषय, त्यो क्रिकेटप्रति नै माया भएर नै समर्थकले यति चासो दिएको, सन्दीप लामिछानेप्रतिको यति माया दर्शाएको, यति सहानुभूति दर्शाएको, कुनै खेलाडीलाई मायाले गर्दाखेरि कुनै समर्थकले हजुर कुनै समर्थकले चाहिँ तपाईँको खेलाडीलाई खोज्छ, कुनै समर्थकले क्रिकेटमा उसलाई खोज्छ भने चाहिँ तपाईँको त्यो क्रिकेटप्रतिको लगावले, क्रिकेटप्रतिको क्रेजले नै खोजेको हो नि त आजको खेलाडीलाई।
क्रिकेटको मायाले हो। निश्चय पनि, निश्चय। Good point, that is good point.
आज चाहिँ हामीले सन्दीप लामिछानेलाई खोज्दै गर्दाखेरि हामी भित्र पनि हामीले पनि प्रश्न गर्छौँ, समर्थकले पनि। आज हाम्रा हिजोको दिनमा विश्व कीर्तिमान राख्ने मेहबुब आलम जसले 10 विकेट लिए उहाँ कहाँ हुनुहुन्छ, जितेन्द्र मुखिया जसले अफगानिस्तानसँगको म्याच जिताउनु भयो उहाँ कहाँ हुनुहुन्छ, हिजोको दिनमा चाहिँ तपाईँको भनौँ न ठुल्ठुला एउटा बसन्त रेग्मीहरूले ठुलो then दिनुभयो, उहाँहरूलाई एउटा क्रिकेट बोर्डबाट के पाउनुभयो। र आजको दिनमा हेर्नुहुन्छ भने शक्ति कुमार गौचन जो नेपाली क्रिकेटको एउटा गड अफ नेपाली क्रिकेट भनेर चिनिन्छ, आजकै नेपालको टिममा हेर्नुहुन्छ भने पनि सागर ढकाल र कुशल मल्ल उहाँकै प्रोडक्टबाट हुनुहुन्छ, उहाँकै चेलाहरू हुनुहुन्छ र 5-6 जना खेलाडी चाहिँ नेपाली टिमलाई शक्ति गौचनले दिइसक्नु भएको छ होइन। त्योमा उहाँलाई चाहिँ एउटा क्यानले चाहिँ विशेष पत्रचार गरेर चाहिँ खासमा चाहिँ उहाँलाई अतिथि बनाएर चाहिँ एउटा विश्वकपमा हेर्न लानु पर्ने थियो, तर चाहिँ उहाँलाई चाहिँ लैएको छैन।
इभन विनोद चौधरी, के अरे के चौधरी भन्ने,
एवं उहाँ हुनुहुन्छ के भन्छ अरे विनोद कुँवर हुनुहुन्छ, जसले आफ्नै निजी लगानीमा क्रिकेट स्टेडियम बनाइदिनु भयो। उहाँहरूलाई चाहिँ विशेष पत्रचार गरेर लानु पर्थ्यो, मेहबुब आलमलाई लानु पर्थ्यो, शक्ति कुमार गौचनलाई लानु पर्थ्यो, तर उहाँलाई नलगेर मेयरलाई लाँदै गर्दाखेरि त कमसेकम समर्थकको नाताले एउटा क्रिकेट बोर्डमा रहेका पदाधिकारीहरूलाई प्रश्न गर्ने बाटो त लोकतान्त्रिक मुलुकमा त रह्यो नि त, किनकि समर्थकमा रहेको उब्जिएको कुरा हो नि त। शक्ति गौचनलाई नलाँदै गर्दाखेरि क्यानका पदाधिकारीका श्रीमती जाने एउटा।
संसारभरि नै आलोचनाको ट्रेन्ड हुन्छ। जब नेपालले, जब जुन देशको क्रिकेट अलिकति डोमिनेटेड भएर हार्दै गएको स्थिति हुन्छ, अब इन्डियामा नि हेर्न सक्छौँ नि समर्थकहरूको कत्रो आक्रोश हुन्छ।
हजुर एकदमै
हिजोकै म्याच इभन चाहिँ पाकिस्तानसँग इन्डिया हारेको भए कतिवटा टेलिभिजन फुट्थ्यो होला होइन?
हो हो एकदमै एकदमै यो सबै समर्थकको प्रतिको माया भएर एउटा त्यो रुचि भएर नै हो। आज नेपाली फुटबलको कसैले पनि चासो दिएको छैन। आज फुटबलमा एनएसएल हुँदै गर्दाखेरि समर्थक खोज्नुपर्ने स्थिति आएको थियो। 5000 दिएर चाहिँ दर्शकहरूलाई चाहिँ एउटा भनौँ न फ्यान भनेर चाहिँ 5000 दिँदा पनि दर्शकहरू सुरुवाती म्याचहरूमा हेर्नुहुन्छ भने खाली थियो स्टेडियम। हिजोको दिनमा मनाङ मर्स्याङतिर 3 स्टारको म्याच हुन्थ्यो भने म आफै पनि 3-4 पटक चाहिँ टिकट नपाएर फर्केको कैयौँ रेकर्डहरू छन् होइन। आज त्यो फुटबल आज कहाँ पुगिसकेको छ, आज अन्तर्राष्ट्रिय मान्यता गुमेको अवस्था छ, हरेक कुराहरू भइसकेको छ फुटबलबाट भने हरेक कुराहरू भएको छ। यस्तो अवस्था चाहिँ क्रिकेटमा नआओस्। समर्थकले जुन खालको माया दर्शाउनु भएको छ त्यो खालको गर्दाखेरि आफ्नो पक्षमा सबै बोल्दाखेरि चाहिँ सबै कुराहरू राम्रो, सबै जाति र केही प्रश्नहरू एक दुईवटा प्रश्न समर्थकलाई चित्त नबुझेको प्रश्नहरू सोध्न पाउनु समर्थकको अधिकार हुन्छ।
सबै जाति।
आज नेपाली समर्थककै कारणले आज क्रिकेटमा चाहिँ 30-40 हजार दर्शक उपस्थित भएकै कारणले नेपालको एउटा क्रिकेट फ्यान बेसकै कारणले गर्दाखेरि नेपालले बारम्बार होस्ट नेसन पाइरहेको छ र आइसिसीले चाहिँ हामीलाई बिना इन्फ्रास्ट्रक्चर पनि पत्याइरहेको छ। एउटा सुरक्षा छैन, एउटा क्यानमा हेर्नुहुन्छ भने त एउटा सुरक्षा थ्रेट छ नि त, वालबाट जेसुकै पनि हुनसक्छ, तर हामी संयमित छन्, फ्यानहरू संयमित छन्, त्यो घटनाहरू आजसम्म अप्रिय घटनाहरू हुन पाएको छैन र समर्थकहरू एउटा माया छ, क्रिकेटप्रतिको लगाव छ। एउटा 40-50 हजार दर्शकहरू यस्तो टन्टला पुरै घाममा बसेर हेर्नुहुन्छ, एउटा पानी पर्दाखेरि पनि छाता ओढेर चाहिँ दिनभरि प्रतीक्षामा एउटा नेपालको म्याच हेर्नका लागि बसिदिनुहुन्छ।
खैर अब यो विषय भयो होइन।
त्यो हजुर
अब मैले अब मूलभूत रूपमा हामी विषयवस्तुमै प्रवेश गर्दा नेपालको ब्याटिङ पारीको ओपनिङ पारी किन चाहिँ राम्रो ब्याटिङ अर्डर भइरहेको छैन, किन एउटा राम्रो साझेदार निकाल्न सकिरहेको छैन, कहाँनिर चोकिरहेका छन् हाम्रा चाहिँ आसिफ शेखहरू, कुशल भुर्तेलहरू?
हजुर ओपनिङ पारी कुशल भुर्तेल, आसिफ शेख भनेको जसरी नेपालबाट चाहिँ भनौँ न एउटा क्लासिकल ब्याट्सम्यानको रूपमा चिनिन्छ र लामो समयदेखि उहाँले ओपनिङ पार्टनरसिपमा चाहिँ एउटा लामो समयदेखि जमिरहेको जोडीको रूपमा पनि हामीले हेर्न सकिन्छ। तर एउटा पछिल्लो समय हेर्नुहुन्छ भने 10-15वटा म्याचमा चाहिँ कुशल भुर्तेलको ब्याटबाट त्यति धेरै रन बन्न सकिरहेको छैन र 10-15वटा म्याच नै
Very rose batting after 15 match.
10-15 हजुर 10-15वटा म्याचमा नै उहाँहरू चाहिँ चल्न सकेको खण्ड छैन, 30 रन पनि प्लस गर्न सकेको अवस्था छैन। तर अब चाहिँ उहाँहरूले पनि एउटा सेन्सिटिभ हुनुपर्छ, किनकि एउटा ओपनर ब्याट्सम्यानको जिम्मेवार वहन गर्दै गर्दाखेरि एउटा देशको जिम्मेवार हो, देशको काँधमा जिम्मेवार आइसकेपछि उहाँको एउटा सधैँ सबै एउटा प्लेयरको फर्म हुन्छ भन्ने पनि हुँदैन, तर कति समयसम्म चाहिँ फर्म नहुने भन्ने प्रश्न पनि एउटा हुन्छ। त्यो कारणले गर्दाखेरि अब फर्म सुधार्न जरुरी छ, केही सेन्सिटिभ भएर खेल्न जरुरी छ। र
अब अनिल शाहको उस्तै राम्रो हामीले सुरुवातमा देख्थ्यौँ, अनिल शाह किन जम्न सकिरहेका छैनन्?
हजुर एकदमै अनिल शाहले जुन एउटा क्यानाडासँगको जुन 4 वर्षपछि नेपाली टिममा कमब्याक गरिसकेपछि एउटा आशा जगाउनु भएको थियो, शतक इनिङ खेलेर एउटा जुन आफ्नो विस्फोटक पारी देखाउनु भएको थियो, त्यो एउटा अमेरिकामा त्यो पिचको कन्डिसनले गर्दाखेरि पनि ब्याट्सम्यान कुनै पनि ब्याट्सम्यानहरू खुल्न सक्नु भएको छैन। जस्तै हामीले आशा गरेका विराट कोहली, मोहम्मद रिजवान जस्ता खेलाडी अथवा चाहिँ भनौँ न बाबर आजम जस्ता खेलाडी पनि नखुलेको त हामीले प्रष्ट रूपमा देखियो। तर त्यो भन्दै गर्दाखेरि चाहिँ नेपालको पछिल्ला खेल हेर्दै गर्दाखेरि पनि हाम्रो ओपनिङ पार्टनरसिप चाहिँ जमेको छैन। हिजोका दिनलाई छोडेर यो अमेरिका पिचलाई छोडेर पनि अरू म्याच हेर्ने हो भने पनि गर्दाखेरि चाहिँ अब चाहिँ हाम्रो ओपनिङ पार्टनरसिप जम्न जरुरी छ। र हामीले युएसएमा बढी टार्गेट भएको छैन। योमा चाहिँ भनौँ न जस्तै अस्तिको म्याच हेर्नुहुन्छ भने अस्ट्रेलियाले 200को आँकडा दिएको थियो, वेस्ट इन्डिजमा 200 रनको प्लस गरेको थियो, फर्स्ट टाइम 200 रन छोएको थियो। अस्ति अमेरिकाले चाहिँ 193को टार्गेट चेस गरेको थियो क्यानाडा विरुद्ध। अहिलेसम्मको 2024को एउटा हाइएस्ट टार्गेट नै यही रहेको छ होइन। गर्दाखेरि अस्ट्रेलियाको म्याचमा हेर्नुहुन्छ भने तपाईँले कुनै पनि खेलाडीले अर्धशतक हान्नु भएको छैन। एउटा हाइएस्ट रन भनेकै 39 रन रहेको छ, अरूको 34 रहेको छ, 20-25 20-25 रहेको छ। हाम्रो भन्न खोजेको मैले के भन्दाखेरि 3-4वटा ब्याट्सम्यान टप अर्डरका ब्याट्सम्यानले चाहिँ 20-30 रन 20-30 रन मात्रको पारी खेलिदिएर चाहिँ अर्धशतक मात्र नहानेर 20-30 रन सबैले आफ्नो रोल मात्र भूमिका निभाइदिएको खण्डमा 150 160 हान्न चाहिँ त्यति गाह्रो चाहिँ छैन। र 150 हानेको खण्डमा चाहिँ त्यो पिचमा चाहिँ हामीले जित्न चाहिँ सम्भव छ। हाम्रो चाहिँ एउटा बलिङ एउटा अट्याक छ, हाम्रो चाहिँ एउटा भनौँ न अरू पक्ष चाहिँ राम्रो छ। यो कुराहरूलाई चाहिँ हामीले एउटा ध्यान दिनुपर्छ। हाम्रा खेलाडीलाई चाहिँ यो खालको मोटिभेट चाहिँ जरुरी छ जस्तो लाग्छ।
अब नेपाली फ्यान फलोवरहरूको, क्रिकेट फ्यान फलोवरहरूको कुरा के गर्नुहुन्छ तपाईँ? पहिलो खेलमा हामीले जसरी स्टेडियमभरि भराउ नेपालको जर्सी लगाएका नेपाली चाहिँ फ्यानहरू देख्यौँ, नेपाली दर्शकहरू देख्यौँ, अब यसले के सङ्केत गर्छ?
हजुर हजुर
हाम्रो आइसिसीको होल ट्रेन्डमा हामीले के सन्देश दिएछ?
पक्कै पनि एउटा यो भनौँ न यो हिजोको दिनमा त्यो म्याच हेर्दै गर्दाखेरि, जर्सी हेर्दै गर्दाखेरि त मलाई त नेपालमा यो अमेरिकामा म्याच भएको छ कि नेपालमा जस्तो लागिरहेको थियो, किनकि नेपालमा बरु त्यति धेरै जर्सी लाएर समर्थकहरू जानुहुन्न, 40-50 हजार।
त्यो ग्राउन्डमा भएको छ कि तपाईँ अमेरिकामा भएको झुक्किनु भयो तपाईँ है?
हजुर भन्छ झुक्किन पुगेँ होइन, किनकि त्यो त्यस्तो भएको त्यो जुन क्राउड देख्दाखेरि त्यति धेरै माया त अमेरिकामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ त्यो खालको त्यो एउटा माया दर्शाउनु भयो, नेपाली क्रिकेटलाई त्यति धेरै माया गर्नुभयो र जति जानुभएको छ सबैले जर्सी लाएर गइदिनु भएको छ। त्यो खालको गर्दाखेरि त्यो निलो र रातो खालको कम्बिनेसन यति राम्रो देखिएको थियो यो स्टेडियममा। बरु हाम्रो यो होम ग्राउन्डमा चाहिँ बरु समर्थकहरू 40-50 हजार भए पनि जर्सी कमै मात्र देखिन्छ, बिरलै मात्र जर्सी लाएर जाने समर्थकहरू हुनुहुन्छ। तर त्यहाँ चाहिँ एउटा जर्सीमा उपस्थित भएर, नेपाली झन्डामा उपस्थित भएर, अझै पञ्चे बाजामा उपस्थित भएर जाँदाखेरि हाम्रो संस्कृति झल्किरहेको थियो, नेपालीपन झल्किरहेको थियो र नेपालको फ्यान क्रेज झल्किरहेको थियो। त्यो मात्र नभएर बालन कुमार शाहले एउटा टुँडी खेलमा चाहिँ प्रोजेक्टरमा देखाउँदै गर्दाखेरि यहाँ पनि 15-20 हजार दर्शक चाहिँ टुँडी खेलमा उपस्थित भएर हामी एउटै एउटा नेपालको झन्डा मुनि बसेर नेपाल नेपाल भनेर टुँडी खेलबाट पनि समर्थन गरिरहेको थियौँ। यो फोटो चाहिँ टुँडी खेल र त्यहाँको फोटो चाहिँ आइसिसीले पनि आफ्नो वालमा राखेको थियो।
संसारभरि रहेका नेपालीहरूले आफ्नो ठाउँबाट सपोर्ट गर्नुभयो होइन, नेपालले जित्यो हुन्थ्यो भन्ने आकाङ्क्षा राख्नु भयो, तर निराशामा परिणत भयो।
हजुर हजुर, एकदमै एकदमै। पहिलो म्याच सोचे अनुरूप हुनु परेन, हुन सकेन, म्याचमा कहिलेकाहीँ हुन्छ र कैयौँ उदाहरण छन् पहिलो म्याच खेलेका हारेर चाहिँ एउटा भनौँ न वर्ल्ड कपै जितेका रेकर्डहरू पनि हामी म्याच प्रशस्त रहेका छन्। त्यो कुराले गर्दाखेरि पनि हामीले अब यो एउटा लर्निङ हो, किनकि हामी एउटा 10 वर्षपछि एउटा विश्वकपमा खेल्दैछौँ र नेदरल्यान्ड भनेको किनकि हामी लेभलको देश भए पनि नेदरल्यान्डले पछि समयमा राम्रो एक्सपोजर पाएको छ।
यो सिकाइ हो, एउटा लर्निङ हो।
ओडिआईमा चाहिँ किनकि 8-9वटा म्याच खेल्न पाउनुभयो, सबै टेस्ट राष्ट्रसँग म्याच खेल्नुभयो। त्यो मात्र नभएर जिम्बाब्वे र वेस्ट इन्डिज जस्ता देशलाई हराएर चाहिँ एउटा वर्ल्ड कपको प्लेटफर्ममा उहाँहरू ओडिआई वर्ल्ड कप खेल्नु भएको थियो। त्यो गर्दाखेरि एउटा तुलनात्मक रूपमा चाहिँ हाम्रोभन्दा चाहिँ बढी चाहिँ एउटा एक्सपोजर भएको टिम हो र हाम्रो अर्को विकनेसको पक्ष चाहिँ हामीले औँलाउनै पर्छ, फ्यानहरूले बोल्नै पर्छ यो कुरामा चाहिँ। हाम्रो अर्को विकनेसको पक्ष के हो भन्दाखेरि चाहिँ हामी विश्वकपको घडीमा जाँदैछौँ, हामी विश्वकपमा पार्टिसिपेट भएर जाँदैछौँ। आज यो वर्ल्ड कपको जर्सी, यो वर्ल्ड कपको लोगो लाएर चाहिँ हाम्रा खेलाडीहरू चाहिँ एउटा गल्लीको टिमसँग, एउटा प्रदेशको टिमसँग अभ्यास गरिरहेका छन् वर्ल्ड कपको मुखमा गएर, जबकि ठुला राष्ट्रहरूसँग, एउटा टेस्ट राष्ट्रहरूसँग हामीले अभ्यास गर्नुपर्ने थियो अथवा हामीले यहाँ वेस्ट इन्डिजमा ए टिमसँग गरेका थियौँ, हो त्यस्तै खालको अभ्यास पनि त्यो काफी थियो, किनकि ठुला टिमहरू थिए।
भारतको ए टिमसँग हुन सक्यो, पाकिस्तानको ए टिमसँग,
भारतको ए टिमसँग होस्, पाकिस्तानको ए टिम, बङ्गलादेशको ए टिम होस्, त्यो टिमसँग गर्न एउटा राम्रो थियो। तर चाहिँ अमेरिकाको चाहिँ हामीले प्रदेशको टिमसँग, त्यहाँको लोकल टिमसँग अभ्यास गर्न पुग्यौँ, इन्डियामा गएर गुजरातको त्यहाँको लोकल टिमसँग, त्यहाँको लोकल स्टेडियममा भर्खर बनेको उसमा अभ्यास गर्न पुग्यौँ।
that is good point.
यो खालको कुराले गर्दाखेरि पनि कतै नि खेलाडीको फर्म खुस्किएको हो कि खेलाडीको फर्ममा चाहिँ केही मिसकम्युनिकेसनहरू भएको हो कि, किनकि तपाईँ जस्तो टिमसँग खेल्नुभयो त्यस्तै हुन्छ नि त गेम त। जस्तै इन्डियासँग खेल्दा हाम्रो ब्याट्सम्यान त्यस्तै खेलिदिनु भयो र गल्ली टिमसँग खेल्दाखेरि त्यस्तै हुन्छ, गल्ली टिमसँग नि।
अब यो कृपया अब यो बुझ्यौ सारांश।
हजुर
अब जस्तो यो छुट्टा छुट्टैको प्रश्न पनि, नेपालले सुपर 8मा पुग्नको लागि अब के हुने गेममा श्रीलङ्का, साउथ अफ्रिका र बङ्गलादेश होइन, कुन कुन म्याच जित्नुपर्छ ल भन्नुहोस् त
हजुर हजुर हजुर। श्रीलङ्का, साउथ अफ्रिका र बङ्गलादेश मध्येको चाहिँ हामीले 3मा 3 म्याच जित्यौँ भने चाहिँ हामी एउटा सेफ जोनमा हुन्छौँ र हामी सोझै विश्वकपको सुपर 8मा पुग्छौँ।
सुपर 8मा पुग्नु?
हजुर, तर 3 मध्ये हामीले एउटा म्याच मिस गरेको र दुईवटा म्याच मिस गरेको खण्डमा चाहिँ हामीलाई चाहिँ के बेनिफिट हुन्छ भन्दा दक्षिण अफ्रिकाले चाहिँ सबै म्याच जित्नुपर्छ। किनकि श्रीलङ्का अथवा नेदरल्यान्डले चाहिँ अबको म्याचहरू नजित्दा चाहिँ हामीलाई बेनिफिट हुन्छ। नेदरल्यान्ड हारेको खण्डमा र दक्षिण अफ्रिकाले कन्टिन्यू जितेको खण्डमा र नेपालले 3मा 2 म्याच मात्र जितेको खण्डमा पनि हामी सुपर 8मा पुग्ने ढोका अझै पनि जीवित रहेको छ।
तर सेफ जोन भनेको अबको तिनवटा म्याच हामीले रेगुलर जित्नु पऱ्यो होइन,
त्यो म्याच भयो भने हामीले कसैको पनि पोइन्टमा निर्भर पर्नु पर्दैन र रन रेटमा निर्भर पर्नु पर्दैन। त्यो एउटा हामीले आफ्नै तरिकाबाट सेप्सन हुन्छ।
अरूको तालिका हेर्नु परेन,
हजुर, अरूको तालिकामा हामीले एउटा प्रतीक्षा गर्नु परेन।
पोइन्ट टेबल हेर्नु परेन होइन।
हजुर, अरूको म्याचमा पनि हामीले नेपालको लागि कामना गरेर यो देशले जितोस् भनेर त्यो देशको समर्थनमा बस्नु चाहिँ परेन।
त्यसमा तिनैवटा देश, श्रीलङ्कालाई हराउनु पर्यो, साउथ अफ्रिकालाई हराउनु पर्यो,
हजुर, 3वटा टेस्ट टिम, 3वटा टेस्ट राष्ट्रलाई हराउनु पर्यो।
टेस्ट राष्ट्रलाई हराउनु पर्यो होइन।
हजुर
यो साउथ अफ्रिकासँग हुने म्याचको विषयमा त हामी पछि पनि बहस गरौँला, तर सन्दीप लामिछाने गइसके पछाडि साउथ अफ्रिकाको म्याचसँग के फरक हुन सक्छ नेपालको?
हजुर। सन्दीप लामिछानेको आगमनपछि चाहिँ साउथ अफ्रिकाको विकनेस पक्ष हेर्नुहुन्छ भने सबै एउटा ब्याटिङमा स्ट्रङ भएको देश हो साउथ अफ्रिका चाहिँ, जो एउटा भनौँ न क्लासेन जस्ता ब्याट्सम्यानहरू छन्, के अरे world class batsman छन्, मिलर जस्ता ब्याट्सम्यान छन्।
वर्ल्ड क्लास bowler र world class batsman भएको
अस्तिकै म्याचमा हेर्नुहुन्छ भने पनि नेदरल्यान्डले 3मा 3 विकेट लिएको थियो श्रीलङ्का साउथ अफ्रिकाको, तर मिडल क्रमका आएका मिलरले चाहिँ एउटा पारीलाई उकास्दै दक्षिण अफ्रिकालाई चाहिँ जिताएका थिए। नेदरल्यान्डसँग फुस्किसकेको म्याचलाई चाहिँ उहाँले चाहिँ एउटा म्याचलाई टर्निङ मुभमेन्ट गराउनु भएको थियो। त्यस्ता खालका ब्याट्सम्यान चाहिँ श्रीलङ्का के अरे साउथ अफ्रिकासँग रहेका छन्। तर पनि साउथ अफ्रिकाको विकनेस पक्ष भनेको के हो भन्दाखेरि उहाँले स्पिन अट्याक चाहिँ गर्न सक्नुहुन्न। जस्तै आइपिएलमै हेर्नुहुन्छ भने क्लासनका विकेटहरू हेर्नुहुन्छ, क्लासनका बोल्डहरू हेर्नुहुन्छ भने पनि म्याक्सिमम चाहिँ एउटा स्पिनरले नै उहाँलाई विकेट लिएको अवस्था थियो, स्पिनरले नै बोल्ड
भनेपछि साउथ अफ्रिकाका ब्याट्सम्यानहरूलाई चाहे त्यो डेभिड मिलर होस् अरू जुनसुकै ब्याट्सम्यान होस्, सन्दीपको फिर्की उनीहरूलाई भारी पर्न सक्छ।
हो। हजुर हजुर,
त्यसो
एकदमै सन्दीपको त्यो गुग्लीको धरापमा चाहिँ श्रीलङ्काका ब्याट्सम्यानहरू पर्नुहुन्छ हुन्छन् र मिलर जस्ता क्लासन जस्ता लाई चाहिँ सन्दीप लामिछानेले धेरै बेर क्रिजमा टिक्न दिनुहुन्न।
पानी पानी हुन्छन् उनीहरू।
सन्दीपको गुग्लीको धरापमा चाहिँ पक्कै पनि एउटा पासोमा चाहिँ उहाँहरू पर्नुहुन्छ र नेपालले आफ्नो पल्टामा रिजल्ट ल्याउन सक्छ।
वेस्ट इन्डिजमा खेल्दैछ नि त होइन, साउथ अफ्रिका र नेपाल त होइन।
हजुर एकदम नेपाल त हजुर वेस्ट इन्डिजमा खेल्छ।
सन्दीप लामिछानेको गुग्ली, सन्दीप लामिछानेको लेग स्पिन, सन्दीप लामिछानेको त्यो टर्निङ मोमेन्ट भनौँ भने अझ भनौँ स्विङ भनौँ न, त्यो स्विङमा चाहिँ साउथ अफ्रिकाका ब्याट्सम्यानहरू धरापमा पर्न सक्छन्।
हजुर हजुर हो एकदमै हजुर धरापमा एकदमै पासोमा पर्नुहुन्छ र सन्दीप लामिछानेले नेपाललाई एउटा भनौँ न अभाव खड्किएको अवस्थामा, विकेट खड्किएको अवस्थामा विकेट लिँदै चाहिँ गेमलाई चेन्जिङ मुभमेन्ट धेरै पालि दिइसक्नु भएको छ, त्यो प्रुफ फेरि पनि गर्नुहुन्छ।
तर भनिन्छ नि वर्ल्ड क्लास ब्याट्सम्यानहरू नेपालको यदि कुनै चाहिँ प्लेयरसँग डराउँछन् भने, अलिकता दच्किन्छन् भने, हडबडाउँछन् भने, आतङ्कित हुन्छन् भने त्यो सन्दीप लामिछाने भनिन्छ।
हजुर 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 एकदमै
यो कति साँचो कुरा भन्नु?
एकदमै साँचो कुरा हो, किनकि सन्दीप लामिछानेको विश्वका हरेक लिगहरू खेलेर आइपिएल, बिग ब्यास, पिएसएल होइन, हरेक देश सिपिएलदेखि लिएर विश्वका टप लिग जस्ता विश्वका ठुला राष्ट्रका पनि एउटा सपना हुन्छ त्यो लिग खेल्नु, त्यो लिग खेलेर आफूलाई प्रमाणित गरिसकेको, त्यो मात्र नभएर विश्वका टप ब्याट्सम्यानहरू हरेकलाई विकेट लिन सफल भएको खेलाडी, अन्तर्राष्ट्रिय जगतमा ग्लोबल स्टारको दर्जा पाइसकेको, विश्व कीर्तिमान राखिसकेको खेलाडी, अझै सन्दीप लामिछाने ओडिआईमा त विश्व कीर्तिमान राख्नुभयो, 42 खेलमा 100 विकेट लिएर फास्टेस्ट 100 विकेट लिनुभयो र अहिले पनि सन्दीप लामिछाने 52 खेलमा 98 विकेट लिएर बस्नुभएको छ T20 अन्तर्राष्ट्रियमा पनि।
T20 world cup
र अब सन्दीप लामिछाने एक खेलमा 2 विकेट लिएको खण्डमा त्यसमा पनि सबैभन्दा कम खेलमा चाहिँ 100 विकेट लिने रसिद खानको कीर्तिमान बराबर गर्नुहुन्छ र यो अर्थमा सन्दीप लामिछाने T20 र ओडिआई दुवैमा चाहिँ सबैभन्दा कम खेलमा 100 विकेट लिने विश्वकै पहिलो खेलाडी हुन्छ, त्यो पनि दुवै फर्मेटमा।
अब नेपालको लागि त महत्त्वपूर्ण हुँदै भयो साउथ अफ्रिका र नेपालको म्याच।
हजुर
सन्दीप लामिछानेको जीवनको लागि पनि एउटा टर्निङ पोइन्टको रूपमा हुनसक्छ त्यसो भए विश्व कीर्तिमान राख्ने।
एकदमै सन्दीप लामिछानेको विश्व कीर्तिमान राख्ने एउटा सुनौलो स्वर्णिम घडीको दिनमा हामी पर्खाइमा छौँ र सन्दीप लामिछानेले विश्व कीर्तिमान राखेको सँगै चाहिँ त्यो विश्व कीर्तिमान राखेको खेलमा जसरी सन्दीप लामिछानेले विश्व कीर्तिमान राखेको ओमान विरुद्धको खेलमा हामीले ओमानलाई जितेका थियौँ, त्यो विश्व कीर्तिमान हामीलाई फापेको पनि थियो नेपालको लागि पनि र त्यसै गरी यो विश्व कीर्तिमान पनि यो विश्व कीर्तिमान सन्दीपले राख्छन् र दक्षिण अफ्रिकाको म्याच पनि हामीलाई फापेर हामीले जित्छौँ भन्ने चाहिँ विश्वास छु।
हुन्छ, आफ्नो धारणा राख्नुभयो। Thank you so much.
हजुर, thank you so much.
धेरै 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 धन्यवाद।
हस्, thank you.